वाह, कति राम्रो ठाउँ है, हेर्नु पनि ठाउँ।
यो ठाउँ आउनु पर्ने ठाउँ हो। गुप्तेश्वर।
अब हामी जान्छौँ पुन्दीकोट। ल, पुन्दीकोट जानु बाटो
In 200 meters, continue straight.
यिनीहरू गाडी टाढै छ क्या उकालो त, टाढै उकालो मोड हुन्थ्यो। पुन्दीकोट आउनु बेला होला। अब पुन्दीकोट इलाका आइहाल्यो। देखाउनुहोस्,
आसपास आइयो।
पुन्दीकोट यो गेट भयो। पहिला अब खाना खानतिर लाग्ने भयो, भोक लागिसक्यो।
पुन्दीकोट गेट छ यहाँ,
अब खाना खाइयो पुन्दीकोटको अगाडि थकालीमा।
यहीँ हो, यहीँ हो। खाना खाने बेला होला
हामी तिनजना छौँ। खाना खाइसकेपछि हामी जानेछौँ भित्र हेरौँ है।
पुन्दीकोटमा।
ल, अब खाना खाएपछि हामी ल अब गेटभित्र प्रवेश गर्दैछौँ।
पुन्दीकोट
पुन्दीकोटको ठुलो हाइट छ।
भित्र जाँदैछौँ हेर्नुलाई, घुम्नुलाई। कति राम्रो ठाउँ है, शिवको मूर्ति शालिग पुन्दीकोट। कति राम्रो ठाउँ छ पुन्दीकोटमा। पोखरा आएपछि घुम्ने है पर्ने ठाउँ पुन्दीकोट। शिवको शालिग, ठुलो शालिग, धेरै हाइटमा छ पोखराबाट। वाह, कति राम्रो ठाउँ कि, पोखरा आउँदा यहाँ छुटाउनु हुँदैन यो ठाउँ। वाह, कति राम्रो ठाउँ पुन्दीकोटको। पुन्दीकोटको शिवलाय मन्दिर। ए त अगाडि तल देखिएको यो स्तूप हो, यो स्तूप अगाडि पोखरा बजार पनि टन्नै देखिन्छ, हेर्न सकिन्छ। एकदम हाइटमा छ यो स्तूप। यो पुन्दीकोट राम्रो ठाउँ छ। डाँडा काँडा पुन्दीकोटबाट सब डाँडा काँडा सब देखिन्छ। राम्रो सिन छ, राम्रो ठाउँ छ। शिवको मूर्ति यहाँ, देवीको मूर्ति पनि छ यहाँ, हेर्न सकिन्छ, यहाँ देखिन्छ। एकदम हाइट छ
पोखराको एकदम हाइटमा पर्छ यो शिवको शालिग।
यो ठाउँ, आउनु पर्ने ठाउँ हो।
पुन्दीकोटको एकदम यहाँबाट पोखराको दृश्य राम्रोसँग देखिन्छ, एकदम रमाइलो ठाउँ छ। शिव ठुलो शालिग छ हाइटमा। विदेशीहरू इन्डियनहरू बढी आएको देखिन्छ। अब शिवको शालिग हामीले हेरिसकेपछि नजिकै पुन्दीकोटको नजिकै भएको देवी सरस्वतीको राम्रो सिन भएको ठाउँमा जाँदैछु, त्यहाँ देखाउनेछु म।
छैन, त्यहाँ छैन, त्यो गाडी देखेन।
यहाँ सानो बाटो रहेछ, अलिकति जाँदा नभएको, पार्किङ पनि
बाटो सानो जान्छ, सब हिँडेर हिँडेर जाँदैछ कि यस्तो आफ्नो स्पिड राखिन्छ नि।
व्यवस्थित नभएको रहेछ पार्किङ पनि।
अनि
ल, यहाँ पनि राम्रो ठाउँ छ। ल हेर्नु है, सिन हो।
कति राम्रो ठाउँ है,
यतापट्टि सरस्वतीको शालिग छ, त्यो अगाडि शिवको शालिग देखिन्छ, नजिकै पर्छ।
आफ्नो सिन छ है। सरस्वतीको मूर्ति पुन्दीकोट, शिवको शालिग र यो सरस्वतीको
एकदम रमाइलो ठाउँ, आनन्द आइरहेको छ हेर्नलाई पनि।
राम्रो ठाउँ छ। वाह,
हामी यहाँ रमाउँदैछौँ, म यहाँ डुल्दैछु, रमाउँदैछु। सरस्वतीको शालिगमा हामी घुम्दैछौँ। अगाडि शिवको शालिग पनि देखिरहेको छ, ए गुम्बा स्तूप पनि देखियो यहाँबाट नजिकै।
स्तूप।
अब यहाँ सकेपछि हामी अब स्तूप जाँदैछौँ।
अहिले हामी स्तूप जाँदैछौँ।
पुन्दीकोटबाट तल झर्दाखेरि हामी स्तूप अब स्तूपा देखाउने छ हजुरलाई म।
बाटो चाहिँ हिँड्नै पर्ने चाहिँ बढी नै स्तूपा जानलाई उकालो
स्तूपा हिँडेको अलिक उकालो उकालो छ, अलिक बढी नै रहेछ। हिँड्दाखेरि अलिक समय लाग्यो, हिँड्दैछु। स्तूपा अब आउनु लाग्यो स्तूपा भित्र श्री अब इलाका आइयो स्तूपा।
स्तूपा।
ल पुग्दीकोट आएपछि स्तूपा हेर्न सकिन्छ है। स्तूपा बौद्धको स्तूपा हो। यहाँबाट पनि पोखराको राम्रो भ्यू देखिन्छ, राम्रो सिनहरू छ। यहाँ पनि घुम्न सकिन्छ। पुग्दीकोट आउँदाखेरि यहाँ पनि घुम्नलाई राम्रो ठाउँ छ, बाटो पर्ने हुनाले।
ल घुमाइ कस्तो भयो त हजुरको?
ए दाइसँग घुमाइ त एकदमै रमाइलो। दाइ हँसिलो भएपछि हामीलाई नि थकै कहिल्यै लाग्छ, बोर नहुने।
हजुर,
दाइको हाँसोले नै हाम्रो घुमघाम रमाइलो बनाइरहेको छ।
रमाइलो माहौल भइरहेको छ घुमाइमा।
रमाइलो हजुर।
वाह, कति राम्रो ठाउँ है पोखरा। यस्तोबाट हेर्दाखेरि त पुरा राम्रो ठाउँ देख्यो। ल हजुर, कहाँबाट?
हामी है पोखराबाट।
पोखराबाट हो? के नाम हजुरको?
मेरो निशा कार्की, दिविका थापा।
निशा के हजुरको? ल युट्युब जान्छ है।
स्तूपा फर्किने क्रममा राम्रो पिङको राम्रो ठाउँ रहेछ।
ल ल ल।
पिङ नखेली मनै मानेन, पिङ खेल्न थालेँ म। अब पिङ खेलिसकेपछि अब हामी फर्किने तर्खरमा छौँ। लगभग त्यहाँ राम्रो सिन रहेछ।
देखिन्छ त नजिकै हेर्दाखेरि।
अब स्तूपबाट फर्किसकेपछि गुप्तेश्वर देखिन्छ, ठुलो छ गुफा पनि गुप्तेश्वरमा, गुप्तेश्वर गुफा।
गुप्तेश्वर गुफा।
ल म तलसम्म देखाउने छु, ठुलो गुफा हो। यहाँ आएपछि यो गुफा पनि छुट्याउनु नहुने ठाउँ हो। हेर्न सक्नुहुन्छ भने कत्रो गुफा छ।
हामी गुप्तेश्वर हेर्न जाँदैछौँ। गुप्तेश्वरमा आउँदै
हो, हामी जाँदैछ, अलिक अँध्यारो छ, लाइट पनि रहेछ, लाइट पनि हाले रहेछ। ढुङ्गाको खोपबाट निकालेको गुफा छ।
कहाँ कहाँ तल तल लाइट छ। गुप्तेश्वरमा देखाउँछु त। गुप्तेश्वरमा त
अलिअलि टाउको ठुक्कले जस्तो पनि छ, टाउको निगुवाएर हिँड्नुपर्छ।
ठाउँ त
हल्का पानी पनि चुहेको छ।
त्यसो
हजुर पर्दैन पर्दैन।
भिज्न त पर्दैन।
ओहो, यहाँ त डेन्जर ठाउँ रहेछ त। घौटो
लाइट हाल्दैछ झन् उज्यालो भयो। ए गुप्तेश्वर है छाँगा जस्तो।
हेर्न सकिन्छ हेर्न कस्तो गुप्तेश्वरमा तल आएर हेर्दाखेरि त आम्मा कस्तो डरलाग्दो ठाउँ छ गुप्तेश्वरको, एकदम डरलाग्दो ठाउँ छ।
गुप्तेश्वर
वाह, यत्रो गुफा हो, पानी हल्का चुहिरहेको छ। तल कहाँ कहाँ छ गुफा
गुप्तेश्वर
हेर्न सक्नुहुन्छ। अब हामी हेरिसक्यो फिर्ता।
गोबर निक्ल्यो बाहिर हो।
अब हामी सिधै हो थाक्यो भने गुफा गएर आइयो। डेन्जर गुफा। गुफाको जस्ट अगाडि डेभिस फल। अब डेभिस फलमा जाँदैछु म, त देखाउँदैछु।
फल्स
यहाँ डेभिस भन्ने मान्छे यहाँ खसेर डेथ भएको हुनाले नामै डेभिस फल राखेको यो।
डेभिस फल राम्रो सिन छ। डेभिस फलमा
यो पनि एकदम छाँगा छ यो, कहाँ कहाँ
डेभिस फलमा सबै भाँसिएको
गहिराइ बढी छ, एकदम डेन्जर ठाउँ छ।
डेभिस फलमा घुम्दै आउँदै
यहाँ पनि खस्यो भने त कहाँ कहाँ थाहै पाइँदैन।
पोखराको डेभिस फल
यहाँ हेर्न सकिन्छ भने कहाँ कहाँ छ आँखाले भेट देखिँदैन तल।
कहाँ कहाँ छ
कहाँ कहाँ छ
खोज कहाँ कहाँ हेर नि त तल।
त्यहाँबाट देखिन्छ उताबाट।
वहाँबाट देखिन्छ होला। कहाँ कहाँ हो नि कस्तो
पानी
कस्तो पानी रसाएको
त्यो त हो, माथिबाट झर्ना खस्थ्यो होइन।
माथि झर्थ्यो अहिले सुक्यो।